यो टोखा नगरपालिका, काठमाडौँको टोखा नगरपालिका अन्तर्गत चण्डेश्वरी मन्दिरको दृश्य यहाँ देखिरहेको छ। वहाँ पर महाकालीको मूर्ति यहाँहरू देख्नुहुन्छ। भजन बजिरहेको छ। यो चण्डेश्वरी मन्दिर हो, टोखाको चण्डेश्वरी मन्दिर निकै सुन्दर अग्लो ठाउँमा छ। आमाले पूजा गर्नका लागि अगाडि बढिराख्नु भएको छ। यहाँ आरती गर्ने ठाउँ राखिएको छ। परेवाहरू पनि यहाँ छरिएका चाराहरू खाइरहेका छन्। यहाँनिर सतीदेवीको मूर्ति तल देखिएको छ, तर कुवा डुबेको ठाउँ पनि यहाँ छ। निकै अर्थवान तरिकाले मानिसहरूले यसको पूजा गरिरहेका हुन्छन्। हजुर, अगरबत्ती कडा कहाँ जलाउनु? त्यहाँ जलिआएको ठाउँ छ नि, कता हो? चण्डेश्वरी माईको पूजा गर्दै हुनुहुन्छ। यहाँले देख्न सक्नुहुन्छ चण्डेश्वरी माई यहाँ हुनुहुन्छ। चण्डेश्वरी माईले सबैको रक्षा गरून्। काठमाडौँ जिल्लाको टोखा नगरपालिका अन्तर्गत पर्ने यो चण्डेश्वरी माईको मन्दिरको परिसरमा हामी छौँ र यहाँ चण्डेश्वरी माई असाध्यै सुन्दर ठाउँमा, सुन्दर लोकेसनको यो डाँडाको भागमा छ। यो राष्ट्रिय निकुञ्जको क्षेत्र पनि यहाँ देखिएको छ। यहाँ पनि विशाल शिला भए जस्तो लाग्छ, नाग उत्पत्ति भएको ठाउँ छ यहाँ। यसको बारेमा यहाँ थोरै यहाँ लेखेको पनि होला, अलिकति संरक्षणको लागि खर्चहरू जुटाउने व्यक्तिहरूको नाम यहाँ छ। यहाँ पनि त्यसै गरी लेखिएको छ, विश्वनाथ गुरागाई चण्डेश्वरी बस्नेदेखि धेरै मानन्धर श्रेष्ठ, छेत्री लगायतका भण्डारी आदि जातिहरू थरहरू भएका व्यक्तिहरू यहाँ बस्नु भएको छ। यहाँ महाकाली देख्नुहुन्छ महाकालीको रूप, उनका 10वटा हात, 10वटा टाउका यहाँहरू देख्न सक्नुहुन्छ। यो काली माताको मन्दिर निर्माण साथै पूजाआजाका निम्ति यहाँ चाहिँ दानपेटिकाहरू राखिएको छ। यहाँ काली माताको मन्दिर छ, यसको पूजाआजाका लागि छुट्टै छ, छुट्टै स्रोत जुटाउनको लागि पनि गरिएको छ। फेरि निर्माणाधीन छ पानीहरू। अनि यहाँ माइकिङ सहित समितिका मूल समितिका सदस्यहरूको फोटोसहित त्यहाँ राखिएको छ।
उनीका नाइकाहरूको पानी छ।
कसको?
भगवान्को मन्दिरहरू।
सतीदेवी। अनि यहाँको यो मूल पानी त्यहीबाट आएछ, माथि पहाडको मूलबाट झरेको छ।
त्यहाँबाट आएको छ क्या पानी त्यहाँ।
माथि
खै कहाँबाट मूल पहाडको मूल हो कि के हो?
त्यहाँ पहाडको मूल रहेछ त यो।
त्यो मन्दिर।
यहाँहरूले यो चण्डेश्वरी मन्दिरको माथिल्लो भागमा देखिराख्नु भएको छ। शिवपुरी राष्ट्रिय निकुञ्ज काठमाडौँ। यो निकुञ्ज निकै चर्चित छ। यहाँहरूले यो भाग यहाँ देखिराख्नु भएको छ।
यस।
निकुञ्जमा भएका जनावरहरूले पनि यस मन्दिरलाई असर गरिरहेको छ। खास गरी बनेलको कारणबाट यहाँका खेतीपातीहरू उनीहरूले पालिरहेका जनावरहरूलाई पनि केही असर पार्ने जस्ता जनावरहरूले यहाँ घातक काम गरिरहेको छ भनेर स्थानीयले बताउनु भएको छ। वास्तवमा यो एरिया सुन्दर छ। राष्ट्रिय निकुञ्जको छेउमा रहेको यस चण्डेश्वरी मन्दिर हेर्न लायक छ। बिहान साँझ पूजा गर्ने, धार्मिक तीर्थ गर्न चाहने व्यक्तित्वहरूको लागि असाध्यै महत्त्व रहेको छ। यसै गरी यहाँ मूलको पानी घरमा लिएर जाने चलन पनि रहेछ र हामीले पनि दर्शन गऱ्यौँ। चण्डेश्वरी मन्दिर, चण्डेश्वरी माईको दर्शन गरेर आमासँगै हामी 5-7 मिनटमै दर्शन गरेर मूलको पानी लिएर हामी हाम्रो गन्तव्य स्थानतिर लाग्यौँ। यो भर्खर भर्खर बस्न लागेको यो नयाँ बजार, चण्डेश्वरी माई टोखाको बजार वास्तवमा आकर्षक छ।